ल यो हेर त, हाम्रो क्वेसनले के भनेको छ भने बीमा चाहिँ सो ए र सी हामीले गर्यो, हामीले सीलाई चाहिँ फ्लोइड ट्रायङ्गल पनि भन्दा रहेछौँ है, त्यो चाहिँ ख्याल गर्ने। अब यसले चाहिँ यहाँ 1 1 2 3 गर्दै 1 देखि 9 सम्म छ र स्पेस चेन्ज हुँदै आएको छ है। ल तिमीले यो क्वेसन हेरिरहँदाखेरि अलिकति एनालाइसिस पार्ट हेरौँ है, मैले गर्न खोजेको लजिकको चाहिँ। ल हामीसँग नम्बर अफ रो कतिवटा छ? नम्बर अफ रो
5।
5 छ है। त्यस पछाडि पहिलो रोमा क्यारेक्टर कति छ? नम्बर कतिवटा छ?
1।
1।
एउटा।
एउटा।
अनि पहिलो रोमा स्पेस मिनिमम कतिवटा छोड्नु पर्यो?
चारवटा होला है।
चारवटा।
मिनिमम 4वटा चाहिँ छोड्नु पर्यो। यो हाम्रो पहिलो रोको केसमा भयो है। दोस्रो रोमा गयो भने लेन्थ LENG भनौँ न, यो कति हुनु पर्यो?
3।
3ले बढ्नु पर्यो हो, सबैमा त्यही कमन हुन्छ हो। स्पेस कति हुनु पर्यो?
2।
1ले घट्नु पर्यो हो, हो कि होइन?
Yes.
So space 1ले घट्यो, नम्बर अफ क्यारेक्टर 2ले बढ्यो। अब थर्डमा गयो भने पनि त्यही हुन्छ, नम्बर अफ क्यारेक्टर 2ले बढेको छ, स्पेस चाहिँ 1ले घटेको छ। अब म यही लजिकलाई लिएर मैले यहाँ प्रोग्रामिङ गरेको छु। ल हेर त यहाँ, ल हेर, मैले स्पेस सुरुमा मिनिमम भनेको छ 4 राखिदिएँ, ठिक छ। सुरुमा इनिसियल क्यारेक्टर कति भनेको थियो हामीले? 1 हो कि होइन? रो कतिवटा? 5वटा। इनिसियल लेन्थ कतिवटा भनेको थियो क्यारेक्टर? एउटा। स्पेस मिनिमम 4वटा, यही भनेको होइन? सुनिरहेछौ कि छैनौ?
सर।
6 सर।
अनि रेस्पोन्स गर न।
छ सर।
सो इनिसियल कन्डिसन यही भयो। अब हामी यही अनुसार लुपिङ गर्ने हो। त्यो भएर हेर त, आउटर लुपमा हामीले 1 देखि 5 सम्म लग्यौँ। किन यो लेखेको रहेछ? यो स्टेटमेन्ट किन लेखेको रहेछ?
पाँचवटा रो छ नि त।
रोको लागि।
हो, नम्बर अफ रो 5 भनेको भएर। अब हाम्रो पहिलो रोमा हामी जान्छौँ, आईको भ्यालु 1 हुँदाखेरि है।
लाग्न।
सुरुमा आईको भ्यालु 1 हुने भयो है।
दिक्कत हुँदैन।
1 हुँदाखेरि हाम्रो स्पेस कतिवटा छोड्नुपर्छ?
4।
चारवटा।
4वटा छोड्नुपर्छ। त्यही भएर यो हामीले यहाँनिर के गर्यो भने पहिलो लुप चाहिँ स्पेस मात्रै प्रिन्ट गर्न हामीले युज गर्यो। त्यो भएर स्पेस 1 देखि स्पेससँग लग्यौँ हामीले है, 1 देखि स्पेससँग लग्यौँ। स्पेस अहिले हाम्रो यहाँ 4 भनेर पहिल्यै डिफाइन गरेको छ, त्यही भएर है। यो हामीले कहाँ डिफाइन गरेको? ए अघि भनेको लजिक अनुसार। अब यहाँ 4वटा स्पेस प्रिन्ट हुन्छ, त्यसपछि हामी यसबाट बाहिर आउँछौँ, ठिक छ। अब हामीले स्पेस सकिसके पछाडि हामीले के प्रिन्ट गर्नु पर्यो?
हजुर सर।
अब नम्बर प्रिन्ट गर्नु पर्यो होइन।
हो सर।
अब नम्बरको लागि फेरि हामीले अर्को लुपिङ लगायो यहाँबाट है। अब नम्बरको लागि हामीले के गर्नु पर्यो? अर्को लुपिङ लगायो यो पोइन्टबाट। अब नम्बर सुरुमा हाम्रो लेन्थले के कति भनेको थियो?
एलइएनजी भनेको छ नि, एलइएनजीले जति भनेको छ त्यतिवटा प्रिन्ट गर्ने हो। त्यही भएर हामीले 1देखि लेन्थसम्मै लाने भयो है। त्यो भएर के को भ्यालु 1 राख्यो अनि कहाँसम्म जाने भन्दा त्यो लेन एलइएनजीसँग इक्वल भइन्जेलसम्म। सो अहिले एकचोटि मात्रै डिस्प्ले हुन्छ। सो के को भ्यालु डिस्प्ले भयो, 1 डिस्प्ले भयो। हामीले पहिलो रो त प्रिन्ट गरिसक्यो नि होइन। अब हामी कहाँ जानु पर्यो? दोस्रो रोमा। दोस्रो रोमा जाँदा हामीले के के गर्नुपर्छ भन त?
स्पेस एउटाले घटाउनु पर्छ, लेन्थ नम्बर एउटाले बढाउनु।
स्पेस एकले घटाउनु पर्छ, नम्बर अफ क्यारेक्टर दुईले बढाउनु पर्छ, हो कि होइन?
रोको भ्यालु बढाउने,
Yes sir.
त्यही भएर हामीले अब यो लुपभन्दा बाहिर आएर के गरिदियो त? स्पेस पनि घटायो, लेन्थ पनि बढायो, अनि नेक्स्ट लाइनमा पनि प्रिन्ट गर्नु पर्यो। त्यही भएर यो लाइन पनि लेख्यो हामीले, ठिक छ।
Yes.
Yes sir.
अब आईको भ्यालु कति हुन्छ? 2 हुन्छ। 2 भएपछि यहाँनिर अनि स्पेसको भ्यालु 4बाट घटेर 3 आएको हुन्छ। सो 1देखि 3सम्म जाने भयो, तिनवटा स्पेस प्रिन्ट हुने भयो। यहाँ 1देखि क्यारेक्टरको भ्यालु 1 + 2 3 भएको थियो भने चाहिँ 1 2 3 प्रिन्ट हुन्छ। त्यसपछि स्पेस घट्यो 2 भयो, लेन्थ 5 भयो। फेरि नेक्स्ट लाइनमा गयो, फेरि रिपिट भयो। फेरि रिपिट हुँदा फेरि अहिलेको चाहिँ स्पेस अब घट्दै आएको छ, 2मा झऱ्यो, दुईवटा मात्रै स्पेस प्रिन्ट हुने भयो। यहाँ लेन्थ 5सम्म जाने भयो, 1 2 3 4 5 प्रिन्ट हुने भयो, एन्ड सो अन हुँदै जाने भयो है। अब जतिवटा रो भने पनि हामीले डिस्प्ले गराउन सक्ने भयो, ठिक छ।
ठिक छ।
Yes sir.
Output हेर त यस्तो आयो है। अब यो अघि मैले मिनिमम 4 भनेको यहाँ चाहिँ, यहाँ हामीले जति पनि राख्दा हुन्छ, 24 राखिदियो भने यसले प्याटर्नमा चाहिँ त्यस्तो फरक पार्दैन, मात्र सिफ्ट भएर आउने हो है, ठिक छ।
ठिक छ सर।
Yes.
अब एस्ट्रिक एस्ट्रिक मात्रै डिस्प्ले गराऊ भन्यो भने के गर्ने भन त?
पर्सेन्टेज डीको ठाउँमा स्ट्रिङ राखिदिने।
हो, सो प्रिन्टमा हामीले चेन्ज गर्नु पर्यो है। यहाँनिर के हुनु पर्यो? एस्ट्रिक हुनु पर्यो। यति गरिदियो भने पुग्ने भयो, एस्ट्रिक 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 आयो, ठिक छ।
Yes sir.
ल यसलाई कपी गर है, अनि त्यही अनुसार चाहिँ तिमीहरूले कोडिङलाई पनि ट्राई गर। कन्फ्युज छ भने सोध है।